एकचोटि आजका प्रमुख अतिथि तथा विशिष्ट व्यक्तित्वहरूलाई जोरदार तालीले सम्मान गरिदिनको लागि म उपस्थित।
वर्षौंदेखि आफ्नो भूमिमा तर कानुनी अधिकार बिना बस्दै आएका कञ्चन गाउँपालिका वडा नम्बर 5 अन्तर्गतका अव्यवस्थित बसोबासीहरूको सपना अब पूरा भएको छ।
दाजुभाइ तथा दिदीबहिनीहरूलाई
भानुभक्त उपाध्याय।
कति वर्ष पाउनुभयो?
हृदयदेखि नै धन्यवाद प्रकट गर्दै यो भव्य कार्यक्रममा
कति वर्षको भयो?
98।
शुभकामना दिने अवसर प्रदान गर्नुभएकोमा
98।
98, 98।
आयोजकप्रति।
102 साल। 40 सालमा झरेको
रूपा देवी थापा कुँवरज्यूलाई म अनुरोध गर्दछु र योभन्दा अगाडि
40,000मा झरेको।
अनि के का लागि यहाँ तराई झर्नु भएको?
ग्रहण गर्नुभएको लालपूर्जा ग्रहण गर्नुभएको साथीहरूलाई, बुवाहरूलाई, हाम्रो कर्मचारी
यहाँ सबै साथीहरू आए, साथीका रङ्गले आइयो।
आज 40 वर्षपछि आज लाल पूर्जा पाउनुभयो नि,
साथीहरूमा मञ्चमा
हो,
कति खुसी हुनुहुन्छ?
आइदिनु हुनको लागि अनुरोध गर्दछु र कर्मचारी साथीहरूलाई
धेरै खुसी
पाउनुहुन्छ जस्तो लागेको थियो?
समन्वय गरिदिनको लागि अनुरोध गर्दछु।
थियो गरे, अलिअलि पाइयो, अब थाहा भयो।
मेरो नाम पार्वती हमाल, कञ्चन 5 गाउँपालिका, म राम मन्दिर टोलमा बस्छु।
राज्य मन्त्री आदरणीय व्यक्तित्व माननीय भरत कुमार शाहज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
नवराज ढकाल अध्यक्ष नवराज ढकाल निर्वाचित भएबाट मलाई ढुक्कै थियो कि यो लाल पूर्जा पाइन्छ भन्ने।
आज यस भूमिहीन सुकुम्बासी तथा
पाएँ मैले आज धेरै धेरै भेरी भेरी ह्याप्पी।
अव्यवस्थित बसोबास समिति रूपन्देहीका
अनि कति छ तपाईँको जग्गा?
हजुर,
सभापति तथा यस
जग्गा कति छ?
मेरो जग्गा लगभग लगभग 10-12 कट्ठा जति छ।
काङ्ग्रेसका
12 कट्ठा जति छ।
हजुर,
सबै सुकुम्बासी नै हो।
आज यस वितरण
सबै सुकुम्बासी हो।
अनि कति राजस्व बुझाउनु भयो?
समारोहका अध्यक्षज्यू, आजका विशिष्ट अतिथि प्रदेश तथा मन्त्री गोविन्द ढकालज्यू र
हामीले राजस्व अब छोरा दुई भाइ छोराको 3,22,000, हाम्रो बुढाबुढीको 9,60,000।
पहाड घर कहाँ तपाईँको?
हाम्रो पहाडघर बागलुङ,
गोविन्द र
बागलुङबाट झरेको कति वर्ष भयो?
हामी बागलुङबाट झरेको भयो होला 40 वर्ष जति।
नगरपालिका, गाउँपालिका तथा दौडी प्रमुखहरू, सबै परिवारहरू
अनि किन यहाँ झर्नुभयो त तराई? किन झर्नुभयो?
औ किन झऱ्यो किन झऱ्यो, मेरो बिहा यहीँ भएको, मलाई थाहा छैन त्यो त।
र मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू,
हजुर,
अनि यो लाल पूर्जाको लागि कति पटक नापी आयो, तपाईँहरूलाई दिन्छन् भनेर कतिचोटि फर्म भर्नु, कतिचोटि आश्वासन दिए त?
उपस्थित महिला दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइहरू, आज अत्यन्त खुसीको दिन छ। म आफ्नो जीवनमा अत्यन्त खुसी भएको क्षण मध्ये पनि यो क्षण हो।
त्यो त मलाई थाहा भएन होइन। एकचोटि चारचोटि हो। ए
म यहाँ लामो
चारचोटि जति फर्म भर्नुभयो।
हाम्रो पालामा एकचोटि हो, त्यहाँ त पहिले उहाँले भन्नु चारचोटि आइछ।
समयदेखि यस क्षेत्रमा राजनीति गरिरहेको छु र तपाईँहरूले धेरै पटक मलाई जिताउनु हो, धेरै पटक हामीहरूले तपाईँलाई 58
अनि यो लाल पूर्जा नहुँदाखेरि के के समस्या भयो तपाईँलाई?
अब लाल पूर्जा नआउँदा लोन राख्न पाइएन, छोराछोरी केही गर्न पाइएन, केही पाइएन।
सालमा पनि लाल नापी गरेका छौँ, लाल पूर्जा दिन पाएका थिएनौँ।
यो पाची लोन राखौँला केही गरौँला भन्ने आश छ।
आज तपाईँको हातमा लाल पूर्जा दिन पाउँदा अत्यन्त खुसी छु र यो अत्यन्त खुसीको क्षण हो।
अनि यो पाउँछु भन्ने चाहिँ लागेन, नवराज ढकाल आइसकेपछि पाउँछु भनेर खुसी लाग्यो।
र यस कञ्चनवासीहरूका सम्पूर्ण दाजुभाइ
पाउनुभयो, खुसी हुनुहुन्छ?
गर्नुहुन्छ भन्ने धेरै ठुलो।
दिदीबहिनीहरूलाई आज भूमि जग्गा धनीको।
मेरो नाम छत्रबहादुर राणा, कञ्चन 5 बरपिपल चोक। आज यस गरगरेमा यो लाल पूजा सम्बन्धी हामी आएका थियौँ। आउँदाखेरि अब नाम राम्रोसँग खै दिनुभयो, लाल पूजा अब ओरिजिनल हो कि अब डुप्लिकेट हो त भोलिको दिनहरूमा थाहा हुँदै जाला। अहिलेलाई चाहिँ अब यस प्रमाण पाइएको छ, खुसी लागेको छ। अरू त के भनौँ र। म यहाँ आएको त धेरै भएन, 7-8 वर्ष भयो। अब उपभोग गर्दै आएकोलाई 10 वर्ष भन्ने कुरो सुन्छु मैले।
वर्षौंको पर्खाई, थुप्रै सङ्घर्ष र प्रयासपछि गरगरे क्षेत्रका 451 घर परिवारले एकै दिन पाए आफ्नो पहिचानको प्रमाण जग्गाधनी प्रमाणपत्र।
451 घर परिवारलाई जग्गा धनी प्रमाण पूर्जा वितरण गर्ने यो कार्यक्रमको आयोजना गर्न सफल हुनुभएको छ। मैले सोधेँ कि आजको यस कार्यक्रमका माध्यमबाट 451 घर परिवारले जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्दै हुनुहुन्छ। भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दिगो रूपमा समाधान गर्ने यो प्रयासमा कञ्चन पालिका रूपन्देहीमा पहिलो भएको छ। म कञ्चन पालिकाको नेतृत्वलाई पनि बधाई भन्न चाहन्छु। जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुहुने सबै दाजुभाइ दिदीबहिनीलाई बधाई भन्न चाहन्छु र म विश्वास दिलाउन चाहन्छु, यो 451 हाम्रो श्रृङ्खलाको अन्तिम कडी होइन, यो जग्गाधनी प्रमाण पूर्जा वितरण गर्ने अभियानको पहिलो कडी हो। हामी जग्गाधनी प्रमाण पूर्जा नापजाँच गर्दै जान्छौँ, सूचना प्रकाशित गर्दै जान्छौँ, जग्गाधनी प्रमाण पूर्जा तयार गर्दै जान्छौँ र यस्ता समारोहहरू एकपछि अर्को यस्ता समारोहहरू आयोजना गरेर लाल पूर्जा वितरणको काम अगाडि बढाउँदै जान्छौँ। र म यहाँलाई विश्वास दिलाउन चाहन्छु, नेपाल सरकारले, अहिलेको सरकारले, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको यो सरकारले एउटा अठोट गरेको छ कि हामी हाम्रा दिदीबहिनीहरूलाई, दाजुभाइहरूलाई जो भूमिहीन छन्, जो सुकुम्बासी छन्, जो बेघरबार छन्, उनीहरूलाई उनीहरूको समस्यालाई दिगो रूपमा समाधान गर्न, स्थायी रूपमा समाधान गर्नका निम्ति हामी केन्द्रित भएर लाग्नु पर्दछ। यो काम वर्तमान सरकारको प्राथमिकताको काम हो, उच्च प्राथमिकताको काम हो भनेर हामीलाई सम्माननीय प्रधानमन्त्रीले निरन्तर निर्देशित गर्नुभएको छ। तदनुरूप नै केन्द्रमा आयोग बनेको छ, जिल्लाहरूमा आयोग बनेका छन्, कर्मचारीहरू खटिएका छन्, पालिकाहरू खटिएका छन् र यो नापजाँचका कामहरू अगाडि बढेका छन्। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, हामीले यो भूमिहीन सुकुम्बासीको समस्या, अव्यवस्थित बसोबासीहरूको समस्यालाई सधैँ यो समस्याको गीत गाएर बस्ने होइन। समस्या छ, हामी यो समस्याको चाहिँ समाधान कसरी गर्ने भनेर चिन्ता व्यक्त गर्दै बस्ने होइन। अब यो समस्याको दिगो समाधान गर्नुपर्छ, स्थायी समाधान गर्नुपर्छ भन्ने सरकारको सोच छ, सङ्कल्प छ, अठोट छ, योजना छ। हामीले त्यस हिसाबले भूमि आयोगलाई कार्य सम्पादन गर्नका निम्ति बजेटको अभाव नहोस् भनेर, स्रोत साधनको अभाव नहोस् भनेर, जनशक्ति उपकरणको अभाव नहोस् भनेर हामीले बजेट पनि पर्याप्त मात्रामा व्यवस्था गरेका छौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, आगामी निर्वाचन, आम निर्वाचन 2084 पुग्दा नपुग्दै हामीले कञ्चनको मात्रै होइन, रूपन्देहीका विभिन्न पालिकाहरूको मात्रै होइन, सिङ्गो देशभरि जति पनि भूमिहीन सुकुम्बासीहरू हुनुहुन्छ, दलित सुकुम्बासीहरू हुनुहुन्छ, अव्यवस्थित बसोबासीहरू हुनुहुन्छ, उहाँहरू सबैलाई हामी जग्गाधनी प्रमाण पूर्जा उपलब्ध गराउँछौँ, वितरण गर्छौँ र उहाँलाई जग्गाको मालिक बनाउँछौँ। यो सरकारको अठोट हो, यो सरकारको विश्वास हो भन्ने कुरा म यहाँ समक्ष राख्न चाहन्छु।
भूमि समस्या समाधान आयोगको सहकार्यमा मालपोत कार्यालय र कञ्चन गाउँपालिकाले संयुक्त रूपमा यो वितरण कार्यक्रम सम्पन्न गरेका हुन्।
आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अघि गाउँपालिकाको उपाध्यक्षज्यूले बडो मिठो चर्चा गर्नुभयो कि जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्ने कुराले यहाँहरूलाई एउटा नयाँ प्रकारको मनोविज्ञान यहाँहरूको बिचमा निर्माण भएको हामीले अनुभव गर्न सक्छौँ। जरुर हामी हाम्रो नाममा जग्गाधनी प्रमाण पूर्जा थिएन भन्ने जुन खालको अवस्था थियो, त्यो अवस्थाको अब अन्त्य भएको छ। यहाँले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्नुभएको छ, अब यहाँहरूको स्थायी ठेगाना भएको छ। म आग्रह गर्न चाहन्छु यहाँलाई, यहाँले प्राप्त गर्नुभएको जग्गालाई यहाँले भरपुर सदुपयोग गर्नुहोला, उत्पादनका निम्ति, बसोबासका निम्ति भरपुर सदुपयोग गर्नुहोला र यो जग्गालाई सदुपयोग गरेर आफ्नो जीवनयापन, परिवारको जीवनयापनलाई व्यवस्थित गर्नका निम्ति यहाँले उपयोग गर्नुहोला भनेर पनि म आग्रह गर्न चाहन्छु। र हामीले निर्वाचनका बेलामा भन्ने गरेका थियौँ, जनताका माझमा जाँदा, जनताका माझमा मत माग्न जाँदा भन्ने गरेका थियौँ, हामीले जग्गाधनी प्रमाण पूर्जा वितरण गर्छौँ, सुकुम्बासी अव्यवस्थित बसोबासीको समस्या समाधान गर्छौँ। बेला बेलामा हामीले एउटा भावनात्मक रूपलाई पनि भन्ने गरेका थियौँ, यहाँले सिरानी मुनि लाल पूर्जा राखेर न्यानोसँग सुत्न पाउनुहुन्छ भनेर हामीले भन्ने गरेका थियौँ। बेला बेलामा दाजुभाइ दिदीबहिनीहरूले प्रश्न गर्नुहुन्थ्यो, तिमीहरूले त यसो भन्ने गरेका थियौ नि, सिरानी मुनि लाल पूर्जा राखेर न्यानोसँग सुत्न पाइन्छ, हामी जग्गाधनी प्रमाण पूर्जा वितरण गर्छौँ भन्थ्यौ, तिमीहरूले खोइ त वितरण गरेको, प्रश्नहरू गर्ने गर्नुहुन्थ्यो। हो, त्यही प्रश्नको जवाब हामी यस प्रकारका कार्यक्रमहरूको माध्यमबाट दिँदैछौँ। आज कञ्चनमा यो कार्यक्रम भएको छ। देशका विभिन्न भागहरूमा यस्ता कार्यक्रमहरू एकपछि अर्को, अर्कोपछि अर्को आयोजना हुँदै जान्छन्। देशभरिका अव्यवस्थित बसोबासीहरूले, सुकुम्बासीहरूले, दलित भूमिहीनहरूले सबैले जग्गाधनी प्रमाणपत्र प्राप्त गर्नुहुन्छ भन्ने म यहाँलाई विश्वास दिलाउन चाहन्छु। र यो यहाँहरूसँग म वास्तवमा यहाँहरू सबैलाई जस जसले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्दै हुनुहुन्छ आजको यस कार्यक्रमका माध्यमबाट 451 परिवार, यहाँहरू सबैलाई म हार्दिक बधाई भन्न चाहन्छु। र अरू धेरै दाजुभाइ दिदीबहिनीहरू जसले जग्गाधनी प्रमाण पूर्जा प्राप्त गर्न बाँकी छ, उहाँहरू पनि प्रक्रियामा हुनुहुन्छ, तपाईँहरूले पनि छिट्टै प्राप्त गर्नुहुन्छ, लामो समय लाग्दैन भनेर म विश्वास दिलाउन चाहन्छु र तपाईँहरूको खुसीमा खुसी व्यक्त गर्न चाहन्छु, खुसी साट्न चाहन्छु।
लाल पूर्जाले ल्याएको छ आत्मसम्मान, अधिकार र भविष्यमा गरिने योजनाहरूको ढोका। अब यी परिवारहरू नागरिकको हैसियतमा कानुनी संरक्षणसहित निडर बाँच्नेछन्।
हामीले 2079 सालमा जुन निर्वाचन सम्पन्न भयो, त्यो निर्वाचनमा कुनै एउटा दलको बहुमत एउटा दलले बहुमत प्राप्त गर्न सकेन, बहुमतको सरकार बन्न सकेन। यो संसदको अङ्कगणीभित्रबाट विभिन्न प्रकारका सरकारहरू निर्माण गर्ने कोसिसहरू भए, अभ्यासहरू भए, तर ती अभ्यासहरू सफल हुन सकेनन्, ती अभ्यासको नतिजा राम्रो आउन सकेन। त्यही अनुभवको जगमा उभिएर हामीले अहिले संसदमा प्रतिनिधित्व गर्ने देशका सबभन्दा ठुला दुईटा पार्टीहरू, लामो इतिहास भएका, लामो योगदान भएका, आन्दोलनको नेतृत्व गरेका, जनताका माझमा एउटा चाहिँ स्थापित भएका ठुला प्रमुख पार्टीहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता इतिहास र योगदान भएका ठुला पार्टीहरू मिलेर हामीले यो सरकार बनाएका छौँ। यही सरकारका माध्यमबाट हामीले राजनीतिक स्थायित्वको सन्देश पनि दिइरहेका छौँ। यो सरकार 2084सम्म अविच्छिन्न रूपमा अगाडि बढ्छ। राजनीतिक प्रमुख दलहरूका बीचमा जुन सहमति छ त्यो सहमति अनुरूप अगाडि बढ्छ र यसरी अगाडि बढ्ने सिलसिलामा हामी केवल सरकारका निम्ति सरकार बनाइरहेका छैनौँ, हामीले जनताका राष्ट्रका समस्या समाधान गर्नका निम्ति सरकार बनाएका छौँ। विकासका कामहरूलाई अगाडि बढाइरहेका छौँ। जनताको जीवनस्तरलाई कसरी उठाउने, जनताका समस्या कसरी समाधान गर्ने, रोजगारीका अवसर कसरी सृजना गर्ने, त्यस उद्देश्यमा यो सरकार केन्द्रित भएर काम गरिरहेको छ। म सबै दिदीबहिनी दाजुभाइहरूलाई सरकारले थालेका राम्रा कामहरूमा साथ दिन, समर्थन गर्न, ऐक्यबद्धता जनाउन र देशलाई सुखी, देशलाई समृद्ध बनाउने र नागरिकलाई सुखी बनाउने अभियानमा